कोही उँधो कोही उँभो पठाउनु पर्छ, त्यस कारणले यहाँ पुलमा आएको छु। हेर्ने जग्गा भ्यू पोइन्ट, यहाँबाट चाहिँ जोङ खिच्ने जग्गा बनाइदिएको रहेछ। हेर्नु न, यो कनाइ माग्नु मेरो नजिक आएको। कोसँग गाई पालेर चाहिँ दुध बेच्नु पर्ला जस्तो त हौ। बादल चाहिँ अघि बिहान चाहिँ कालो थियो, अहिले चाहिँ सेतो भएको छ, सेतो। हेलो कुजुजाम्बो, नमस्कार, फेरि हजुरहरू सबैलाई स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा। आज चाहिँ मेरो ब्लग यहाँ पुलबाट स्टार्ट भइरहेछ साथी हो। पुलनिरबाट स्टार्ट गरिरहेको छु। त्यही हो मेरो काम। यो सामान एकदम यहाँ लिएर चाहिँ अब बाँड्नु पर्नेछ, कोही उँधो कोही उँभो पठाउनु पर्नेछ, त्यस कारणले यहाँ पुलमा आएको छु। आज त एकदम खुल्ला खुल्ला छ त हौ। खास चाहिँ एकदम बिहानै आइपुगेको छु है म चाहिँ, त्यस कारणले यहाँ पुलमा मान्छे छैन रहेछन्, कोही छैन। यहाँ चाहिँ यतिको बनाइसकेको छ साथीहरू, यहाँ हेर्नुहोस् त, यतिको बनाइसकेको रहेछ। यस्तो सामानहरू ल्याएको रहेछ। यहाँ चाहिँ अब पार्किङ बनिने अरे, पार्किङ मजाको पार्किङ बनाउने कुरा छ यहाँ चाहिँ। यहाँबाट चाहिँ माथि भ्यू हेर्ने जग्गा, भ्यू पोइन्ट, यहाँबाट चाहिँ जोङ खिच्ने जग्गा बनाइदिएको रहेछ है टुरिस्टहरूको लागि। यहाँ बसेर चाहिँ यस्तो सामानहरू थुपारेको रहेछ। यहाँ निर्माण हुँदैछ। यहाँ चाहिँ मजाले बनाउने कुरा छ। खोला त कहाँ आइपुगेछ, आम्मामा, यहाँ हेर्नुहोस् त, यो बारहरू छ नि साथी, यो बार, यो चाहिँ यतापट्टि लाउने छ। यहाँ ढिलाइ ढिल ढिलाइ ढिल चट्ट लाउने रहेछ। यहाँ लाएर चाहिँ मान्छे तल नझर्नुको लागि बनाइदिएको रहेछ। यहाँ लाउने अरे, त्यो चाहिँ रेडी पारेको छ लाउनुलाई। टक्क दर्रो चाहियो नि त है। यहाँबाट फेरि टुरिस्ट झऱ्यो भने त तर झ्याउरिङ्गे काँडामा पुग्छ त। त्यस्तो खालको अवस्था रहेछ। यहाँबाट चाहिँ चट्टै यता हेर्ने बनाएको रहेछ। आज त आमामा बादल पनि कालो कालो छ त हौ। गाई कनाइ माग्नु मेरो नजिक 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 आउँछ है। हेर्नु न, यो कनाइ माग्नु मेरो नजिक आएको। यस लु, यसलाई मजा आइरहेको होला कनाउला। तँलाई कनाइ वस्तु मेरो बस भाग्छ त। गाई माता हमको दुध नै देता। गाई पाल्नु पर्ला जस्तो हौ, मेरो पछि पछि आउँछ। सामान दिनु आएको। ल साथी हो, यहाँ गाई पाल्नु पर्ला जस्तो छ। गाई टक्कसँगले गाई पालेर चाहिँ दुध बेच्नु पर्ला जस्तो छ त हौ। भयो जा, अहिले मेरो बस भएको छ, तँलाई कनै बस त। फेरि आएको हेर न यो यस गाउँमा त। भयो भयो, जाऊ अब मेरो बसले छोड्छ त मलाई। अब बस पनि आउने बेला भइसक्यो, बस देख्दिनँ। बस चाहिँ चट्टै यताबाट आउँछ नि साथी हो। सरजी सरजी मङ्गर माजु आयो गुदी। ल बस, गाई मलाई तल नझार है, यहाँ मुनि पुग्छु त म झारेँ नि त। ओहो, यसको पुच्छर त हिप्पोपोटामसको जस्तो रहेछ नि त बिचरा। पुच्छर खाइदिएछ त हौ। न पुच्छर, पुच्छर कसले लग्यो गाईजी? ओ गौ माता, तेरो पुच्छर कसले लग्यो? अझै आउँदैछ है यसको पार्टनरहरू पुलमा मस्त चालले। हाम्रो सर पनि आइपुगेछ, उसको पनि सामान छ रहेछ मगरकै। ओमा ओ यता छ अरे यता। यसको पुच्छर चाहिँ हिप्पोपोटामस जस्तो बनाइदिएछ है। ल साथी हो, बस कुर्दा कुर्दा घाम पनि लागिसक्यो। दुईवटा चाहिँ सामान मैले दिइसक्यो, अब एउटा छ, अब एउटा छ, कतिखेर आइपुग्ने हो बस। खोला चाहिँ बढाएर हेर न कत्रो भएछ। यहाँको त्यो थोत्रो पुल त अलिकति मात्रै देख्दो रहेछ अहिले त। खोला चाहिँ बढेर कस्तो भएको छ। बादल चाहिँ अघि बिहान चाहिँ कालो थियो, अहिले चाहिँ सेतो भएको छ, सेतो डम्मै बादल आइरहेछ। अघि बिहान यता आउँदै थियो गाईहरू, अब फर्केर जाँदो रहेछ। फर्केर हिँडेको अवस्था छ गाईको। अब कति बजीसम्म कुर्नु पर्ने हो यो बसलाई? घाम पनि लागिसक्यो। अनि माजोनीमै मागी। ल साथी हो, अहिले चाहिँ भने मेरो सामान दिइसकेको छु। अब चाहिँ म यहाँ साथी पर्खिरहेको छु। साथी चाहिँ माथिबाट आउँछ अरे, एकछिन यहाँ कुर्नु पर्ने हुन्छ। यताबाट आउँछ साथी चाहिँ, त्यहाँबाट उसँग ट्याक्सीमा चढेर जानुपर्ने हुन्छ। आज चाहिँ मान्छे त्यति छैन रहेछ है तल जाने पनि। पङ्खा मस्त चालले घुमिरहेछ। यताबाट आउँछ साथी चाहिँ, र चढेर जानुपर्ने हुन्छ। एकछिन कुरिरहन, कतिखेर आइपुग्ने हो। आज त यहाँ काम गर्ने पनि आएन, नभए त यहाँ काम गर्नेहरू आउँथ्यो। यहाँ मस्त चल्ले बनिन्छ भन्दै थियो, तर कहिले बनिने हो। यस्तोहरू लाएर बनाउने रहेछ यहाँ चाहिँ। यस्तो गुड्का, फाइबरको गुड्का चाहिँ यहाँ लाएर मस्त चल्ले बनाउने प्लान छ रहेछ, तर बनाउने मान्छे चाहिँ आइपुगेको छैन। आधी आना रे छ्यार उङ्दो ल। अब चाहिँ फर्केको है हामी चाहिँ यहाँ दाइसँग। दाइले मलाई डर रुम लाग्यो, डर।
ल है लाग्यो है लाग्यो, बाजो ठाउँ लाग्यो है।
बाजो ठाउँ हिँडेको अब बाजो ठाउँ हावा चल्छ र मात्रै शीतल, नभए त मर्छ नि पाकेर।
हो नि, पाकिने रहेछ पाकिने।
बाजो बाजो, अब चाहिँ बाजो आइपुगे। बाजो आइपुगेको अवस्था छ साथी हो। यतै राख्दा पनि हुन्छ, तपाईँ पार्किङ लाग्नुहुने होला।
ए होइन, यहाँ त आज ब्लक गरेर राखेको छ, किन आउँछ
ए के बनिँदैछ होला। यहाँको काम पनि छिटो गरेन हौ।
गरेन। यो महिना लास्ट भन्थ्यो, अब कहाँ सक्छ यिनीहरूले 10 दिनमा।
साथी हो, मेरो काम चाहिँ यस्तो छ, यहाँ आइपुगेर फेरि पसलबाट सामान टिपेर हिँड्दैछु। यहाँ ट्याक्सी पार्किङमा ट्याक्सीमा सामान चाहिँ बिहान चाहिँ बसमा दियो। घाम चाहिँ खतरा लागिरहेछ बाजुतिर, घाम चाहिँ यस्तो कडा लागिरहेछ है हाम्रो टोलतिर चाहिँ साथी हो। हावा चलेन भने चाहिँ ढल्छ घामले तातेरै, लास्टै चर्को घाम लागिरहेको छ। अब ट्याक्सी खोजेर दिइपठाउनु पर्ने हुन्छ। मेरो काम त यस्तै हो, हजुरलाई थाहा छ नै छ है। उता कुद्यो उता कुद्यो, अब गएर ट्याक्सी खोज्नु पर्ला। ल अब चाहिँ यहाँ खोजी हेरौँ ट्याक्सी छ कि छैन। पुनः आयो कि पुनः आयो चला, पुनः का हॉस्पिटल में जाऊंगा मैडम। ओ हॉस्पिटल की मैं इना थेरबरी तो म अच्छा चाहिँ डितागे। सामान चाहिँ मैले दिइसक्यो यता पछाडि म्याडमहरूलाई। र अब चाहिँ म लागेको है साथी हो पसलतर्फ। त्यही हो, पसलमा गएर बस्नुपर्ने हुन्छ। घामफुल हेर्नुहोस् त कस्तो नाचिरहेछ है। यो फुल्नु आँटेछ कोपिला, यस्तो फुलेको छ। खास गरी त घामफुल त घाम लाग्दा मजाले आउनुपर्ने नि, तर सुकेर नि घामले घामफुल सुकेर खतम भएको छ है साथी हो। यहाँ पनि पसल खोलेछ, यहाँ सानो खोलेछ, तर के गर्नु यहाँ छैन त मान्छे नै। एउटा त यो घामले तातेर नै हो मान्छे हराएछ। घामफुलहरू रमाइरहेछ, सनफ्लावर्स। र अब चाहिँ मेरो काम त्यही हो साथी हो, पसलमा गएर बस्नुपर्ने हुन्छ। र भन्दै आजको ब्लग चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई अर्को ब्लगमा भेटौँ। Bye, see you in next vlog.